ओशोको विचारमा भगवान कुनै व्यक्ति, शक्ति वा बाहिरी सत्ता होइनन्। भगवानको धारणा कुनै निश्चित धर्म, संस्कृति वा परम्परासँग सीमित छैन। ओशोका अनुसार भगवान भनेको पूर्ण चेतनाको अवस्था हो, जहाँ व्यक्ति आफ्नो सीमित अहंकार, पहिचान र भौतिक सीमाहरूसँगको तारतम्यता पार गरेर अस्तित्वसँग एकाकार हुन्छ। भगवान कुनै विशिष्ट रूप होइन, न कुनै अवधारणा वा विचार हो, बरु एउटा अनुभव हो जसलाई ध्यानको माध्यमबाट प्राप्त गर्न सकिन्छ। ओशोले the book of सेक्रेट्समा भगवानको वास्तविकता र यसबारे मानव मनले गरेको गलत व्याख्याबारे गहन चर्चा गरेका छन्। उनी भन्छन्, भगवान तिमीले पत्तो नपाएको आफ्नै चेतनाको अंश हो। जब तिमी आफ्नो मनको अवरोध हटाउँदछौ तब तिमीले त्यो सत्य अनुभव गर्न सक्छौ जुन अस्तित्वको मूलभूत सार हो। उनका अनुसार भगवानलाई पत्ता लगाउन कुनै विश्वास वा पूजा आवश्यक छैन। यसको लागि ध्यान र आत्मजागृतिको विज्ञानलाई अपनाउन सक्नुपर्दछ। ओशोका अनुसार भगवानको अनुभूति कुनै बाह्य कर्म वा बाहिरी साधनबाट सम्भव छैन। यो एउटा भित्री यात्रा हो। ध्यान मार्फत जब व्यक्ति आफ्नो भित्री संसारमा प्रवेश गर्छ तब उसले भगवानको वास्तविकता अनुभव गर्दछ। यो अनुभव प्रेम र आनन्दको चरम अवस्था हो। भगवानलाई पत्ता लगाउनका लागि व्यक्ति कुनै धर्म, संस्कार वा पुरानो धारणासँग जोडिनु आवश्यक छैन। ओशो यसमा जोड दिन्छन् कि भगवान भन्ने कुरा चेतनाको परिपूर्ण अवस्था हो, जहाँ व्यक्ति कुनै द्वैतभाव, ड्युलिजम बिना पूर्ण रूपमा अस्तित्वसँग एकाकार हुन्छ। यो अवस्थालाई ओशोले भैरव अवस्था भनेका छन्, जुन नो माइन्डको स्थिति हो। यस अवस्थामा व्यक्ति आफ्नो मनका भ्रम, पीडा र द्वैतभन्दा पर जान्छ। भगवानको खोज एउटा वैज्ञानिक प्रक्रिया जस्तै छ, जहाँ व्यक्ति ध्यानका माध्यमबाट आफ्नो भित्री अस्तित्वको खोजी गर्दछ। ओशो भन्छन्, भगवानलाई बुझ्नका लागि तिमीले आफ्नो अहंकार त्याग्नु पर्दछ। तिमीले आफ्नो सीमित पहिचानलाई भत्काउनु पर्दछ। भगवान तिमी आफैभित्र छ, तर तिमीले त्यो सत्यलाई महसुस गर्न कहिले प्रयत्न गरेका छैनौ। ध्यानको माध्यमबाट जब तिमी आफ्नो भित्री मौनतामा प्रवेश गर्छौ तब तिमीलाई भगवानको वास्तविकता अनुभव हुन्छ। यो दृष्टिकोणले भगवानलाई कुनै बाह्य सत्ता होइन, तर मानव अस्तित्वको सबैभन्दा गहिरो सत्यको रूपमा व्याख्या गर्दछ। ओशोका अनुसार भगवान कुनै विश्वासको विषय होइन, बरु अनुभवको कुरा हो। ध्यान मार्फत प्राप्त हुने यो अनुभव नै भगवान हो, जहाँ व्यक्ति प्रेम, आनन्द र अस्तित्वको साथ एकाकार हुन्छ।